तातो थियो, ऊ नजाने, साथी नभएर अब म नि नजाने।
हो र, त्यस्तो भनेर कहाँ हुन्छ, के भएछ खै बुझेर आऊ त।
ल हुन्छ, म बुझेर आउँछु नि त के भएको रहेछ।
ल तिमी दुई आमा छोरी जाऊ, म चाहिँ घर कुर्दै गर्छु, के भएछ बुझेर आऊ है।
ल हुन्छ, ल हामी गएँ है।
आमाले चाहिँ अर्को फ्यामिलीको चाहिँ सबै कुराहरू बुझ्न गएर
खै हिजोदेखि सन्चो छैन भन्थ्यो, सुत्या सुत्यै छ, हिजोदेखि के भयो थाहा नै छैन।
के भएछ त, जानुपर्ने हो?
जानु न जानु।
नजिक हो कि केही छ।
खै अप्सना कहाँ छ?
अप्सना भित्र नै सुतेको छ।
बोलाउनु न अप्सनालाई।
तर माइक्रोफोन गर्ने घात खाइ
बाहिर बोलाउन आउनु भएको छ हेर्नु ल। के भएको छ र तिमीलाई? ओहो छोरीलाई त ज्वरो आएर रहेछ हेर्नु त।
ओहो छोरीलाई त ज्वरो पो आएको रहेछ, हस्पिटल लिएर जाउँ न।
हुन्छ हुन्छ, हस्पिटल लगेर
हस्पिटल किन लिनु परेर, घरमै बसेपछि सन्चो भइहाल्छ नि, हस्पिटल लिनु पर्दैन, यतै राखे त भइहाल्यो।
त्यस्तो भनेर कहाँ हुन्छ र, ज्वरो आएको छ, यत्रो डेङ्गु फैलिरहेको छ, अनि यहाँ घरमा राख्नुभयो भने त तपाईँलाई डेङ्गु लाग्छ। लिएर जानुपर्छ, लिएर जाऊँ। अप्सनाको मम्मी लिएर हिँड्नु त।
ल ल त्यसो भने लिएर जाऊँ ल। हजुर जानु।
ल तिमी चाहिँ घर जाऊ अनि बाबालाई पनि भनिदेऊ है।
हस् हुन्छ।
स्टेज हालेर हाम्रो डक्टर हुनुहुन्छ।
नमस्ते डाक्टर साहब।
नमस्ते डाक्टर साहब।
नमस्ते, के समस्या लिएर आउनुभयो?
वा
उसलाई रातिदेखि ज्वरो आइरहेको रहेछ, अनि त्यसपछि उसले खानासाना पनि खाएको छैन।
माइक
अनि राति हाम्रो नानीहरूले चाहिँ खेल्दाखेरि
कति दिनदेखि?
मच्छरले टोकेको रहेछ। कति दिनदेखि होइन, हिजोबाट चाहिँ अलि 2-3 दिनबाट भइरहेछ। यसो एकचोटि हेरिदिनु न है।
हस् हेर्छौँ, बस्नु त नानी यहाँ। मैले एकचोटि प्रेसर हेरिदिन्छु। जोडी किन भइसक्यो, प्रेसर हेर्दैछु क्या।
यहाँ चाहिँ अहिले डाक्टरले यहाँ डाक्टरको हेर गरिरहेको छ। डाक्टरले यहाँ नाचिरहनु भएको छ। कम्युनिटी सबले हेरिरहनु भएको छ।
हजुरको प्रेसर पनि लो रहेछ, ज्वरो पनि धेरै नै आएको रहेछ। अब ब्लड टेस्ट गर्नुपर्छ है। पेन पो के आमा यता आउनु, दिदी यता आउनु न।
ल हुन्छ त, म लिएर जान्छु, भोलि लिएर आउँछु।
चलिरहेको छ त।
म केही औषधिहरू लेख्दैछु, त्यो खुवाउँदै गर्नु, अनि पछि 2-3 दिनपछि आउनु, हेरौँ।
ल हामी रिपोर्ट लिन भोलि आउँछौँ है।
रिपोर्टिङ बुझाउँदैछु।
अहिले थाहा भएन, अब ब्लड टेस्ट गर्न दिएको छौँ, भोलि रिपोर्ट आउँछ अनि त्यसपछि बल्ल हेर्छौँ के भएको रहेछ। तत्काल चाहिँ झोलिलो कुराहरू खुवाउनु अनि ज्वरोको औषधिहरू पनि दिनुभएको छ, त्यो खाँदै गर्नु होला। ल अप्सनाको मम्मी म पनि लागेँ, भोलि रिपोर्ट लिन सँगै जाउँला है।
अर्को फ्यामिलीमा आइसक्नु भएको छ।
ए तिमी आयौ? ए नानीलाई के भएको रहेछ त अनि?
त्यस्तो त केही भएको छैन, भोलि रिपोर्ट आएपछि बल्ल थाहा हुन्छ।
ए हो र।
उसलाई ल्याएर सन्चो भयो कि भएन सोध्नुपर्छ नि।
हेलो नमस्ते डाक्टर साहब।
नमस्ते। ए हजुरहरू आउनुभयो?
रिपोर्ट आयो कि नै?
रिपोर्ट त आइसक्यो, रिपोर्टमा त डेङ्गु पोजिटिभ देखाएको रहेछ, डेङ्गु भएको रहेछ हजुरको छोरीलाई।
उसको आवाज सुनिनु पर्ने हो, उसकै सुनिनु लागेन अनि।
हजुरको छोरीलाई त डेङ्गु भएको रहेछ। अरू केही छैन, प्रशस्त मात्रामा पानीहरू खुवाउनु, जुसहरू खुवाउनु, अनि खाल्टा खुल्टुङ धेरै नराख्नु, आफ्नो वातावरण सफा राख्नु, अनि घर वरिपरि पनि सबै राम्रोसँग गर्नु है, सबै सफा राख्नु। अनि औषधिहरू दिएको छु, कस्तो भएछ अहिले?
अहिले त अलिअलि ठिकै भएको छ, अलिअलि पहिलाको भन्दा चाहिँ अलिअलि विशेष भइरहेको छ।
अरू औषधि थप औषधि दिनु होला नि है?
डेङ्गुको खासै औषधि त हुँदैन, तर पनि म भएको जति लेखिदिन्छु, हजुर हेर्दै गर्नु।
हस् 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 हस्,
तपाईँ त्यहाँ जाने बेला भयो।
धन्यवाद।
डाक्टर साहब आराम हुन्छ।
मम्मी म पनि गएँ, अब नानीलाई केयर गर्नु होला अनि खाल्टाखुल्टी र तपाईँको घर लिनु होला है।
ओइ थाली चाहिँ किन ल्याएको? थाली चाहिँ
यो रिपोर्ट पनि लिनु होला है।
डाक्टरले ड्याङ्गो खासै औषधि हुँदैन, झोलिलो खानेकुराहरू खाने अनि त्यसपछि फलफुलहरू खाने अनि रेस्ट गर्ने भने, सरसफाइ गर्ने, घर वरिपरि पानीहरू जम्न नदिने, झुलहरू लगाउने।
ल ल, त्यसो भए चाहिँ आजैबाट अब सरसफाइ, घर वरिपरि सरसफाइ गरेर अब छोरीलाई अब डेङ्गुबाट बचाउनु पर्छ।
हस् हस्।
कार्यक्रमको अन्त्य
नानीको रिपोर्टमा के देखियो त अनि?
नानीलाई त डेङ्गु पो भएको रहेछ
हो र। अनि डाक्टर साहबले के भन्नुभयो, डेङ्गुबाट कसरी बच्न सकिन्छ अनि यसको औषधि उपचारहरू के छ के भन्नुभयो होला नि त अनि?
भन्नुभएको छ। खाल्टाखुल्टी वरिपरि सरसफाइ राख्नु अनि झोलिलो खानेकुराहरू खानु, त्यति नै।
ए त यहीँ रोकिन्छ। हाम्रो चाहिँ बेसिकली भन्नु यो नाटक गर्नुको मुख्य कारण चाहिँ के हो भने हामीले डेङ्गुबाट कसरी बच्न सकिन्छ होइन। अनि त्यसपछि अब हाम्रो यहाँ केही पोस्टरहरू पनि छ, सम्पूर्णले हेरिदिनु होला। अनि त्यसपछि तपाईँको महिला लामखुट्टेले टोक्दा होइन, अनि त्यसपछि डेङ्गुका लक्षणहरू आउने।
फोटो सुटिङ कार्यक्रम भइरहेको छ। हाम्रो चाहिँ प्रोग्राम फाइनली सकिएर यहाँ चाहिँ प्रोग्राम यहाँ सकिने लाग्यो, सकिएर चाहिँ अब फोटो सुटिङ कार्यक्रम भइरहेको छ। त्यही भएर कारणले यहाँ कार्यक्रम सकिएर आमा समूहलाई धन्यवाद दिन चाहन्छु। आफ्नो यति बहुमूल्य समय चाहिँ हाम्रो यस्तो कार्यक्रममा दिनुभएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, सबै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म। किनकि यस्तो आफ्नो बहुमूल्य समय चाहिँ हाम्रो प्रोग्राममा दिनुभएकोमा सबैले एक ठाउँमा छन् हाम्रो भविष्यका कर्णधारहरू। कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। आफ्नो बहुमूल्य समय दिनुभएकोमा सबैलाई। ल कस्तो लाग्छ के लाग्छ सम्पूर्णलाई सब्सक्राइब गर्नु र सब्सक्राइब गर्नु होला।
मेरो सामान तले यहीँ छन् भने अझ खुल्नुपर्ने हो कि मेरो होस्टेल।
आजसम्म सब्सक्राइब गर्नुभएको छैन लाइक कमेन्ट सेयर गर्नु होला गाइस।
सब्सक्राइब के यस्तरी दबाउनुहोस् कि कुरै नहुने, पुरा खुट्ने गरे बेल आइकन बटन। सब्सक्राइब गर्ने, छोटुलाई माथि पुर्याउने, पछि प्याट्ट प्याट्ट लाग्ने।
सब्सक्राइब यसरी कि यसरी कि यसरी दिनुहोस् कि
लोभ नमान्ने, आफ्नो शरीरको जुनसुकै पार्टले सकिन्छ त्यही पार्टले रन्काइदिनु होला। ल्याम्म ल्याम्म
बाई।
जुनसुकै पार्टले सकिन्छ त्यही पार्टले रन्काइदिनु होला। ल्याम्म ल्याम्म।
बाई।